यस स्वयम्भुको उत्पत्ति कसरी भयो त भन्ने विषयमा धेरै कथाहरू छन्, जसमध्ये स्वयम्भु पुराण एक पर्छ। यस कथा अनुसार यस काठमाडौँ उपत्यकामा कुनै समय ठूलो पानीको तलाउ थियो र तलाउमा नाग राजा र नागहरूले बसोबास गरेका थिए। यस काठमाडौँ उपत्यकाको उत्तरपट्टिको डाँडा जामाचोमा एक दिन विपश्वी बुद्ध आउनुभई ध्यान तपस्या गर्नुभएको थियो। त्यही समयमा यस काठमाडौँ उपत्यकाको ठूलो पानीको तालमा विपश्वी बुद्धले कमलको फूलको बिउ रोप्नु भएको थियो र पछि कमलको बोटदेखि फुलेको फूलमा स्वयम्भुको ज्योति प्रकट भएको थियो। पहिलो शताब्दी भन्नाले लगभग 2100 वर्ष पहिला चीनको माउन्ट बुटाई सान भन्ने ठाउँमा महायान बुद्ध धर्म मान्ने एक गुरु मञ्जुश्री थिए र उहाँले ध्यान गरेको बेला काठमाडौँ उपत्यकामा उत्पत्ति भएको स्वयम्भुको ज्योति देख्नुभयो। स्वयम्भुको दर्शनको लागि चीनदेखि तिब्बत र नेपालको दोलखा हुँदै भक्तपुरको सुडाल स्थित लासापा भन्ने ठाउँमा आउनुभएको थियो। यस ठाउँदेखि काठमाडौँ उपत्यकातिर हेर्दा ठूलो पानीको तलाउको बीचमा एक सुन्दर कमलको फूलबाट उज्यालो ज्योति चम्किरहेको देख्नुभयो र त्यस उज्यालो प्रकाशको शक्तिबाट अत्यन्त प्रभावित भई त्यहीँ गएर दर्शन र पूजा गर्ने इच्छा भएर यस चोभार डाँडामा आएर काठमाडौँ उपत्यकाको पानी निकास गर्न मञ्जुश्रीले आफ्नो हातमा भएको शक्तिशाली तरवारले चोभार डाँडा काट्नुभयो। त्यसपछि काठमाडौँ उपत्यकाको पानी चोभार डाँडा हुँदै बाहिर निस्कियो, जसले गर्दा पानीभित्र बस्ने हजारौं नागहरू घरबारविहीन भए। त्यसपछि नाग राजा र नागहरू निराश हुँदै मञ्जुश्री कहाँ गएर आफ्नो गुनासो राखे। मञ्जुश्रीले पनि टौदहमा पानी पोखरी बनाइदिएर नागराजा र नागहरूलाई बसोबास गर्न आग्रह गरे। त्यसपछि नागराजा र नागहरू यस तौदहमा बस्नुभएको छ भन्ने किंवदन्ती छ। अहिले आएर नागराजालाई कर्कोटक राजारानी वासस्थान तौदह भनी प्रचार भएको छ। यो ठाउँ हिन्दू र बुद्धिस्ट दुवैको लागि अति पवित्र धार्मिक स्थल मानिन्छ। काठमाडौँ उपत्यकाको पानी सबै बाहिर निस्केपछि कमलको बोट स्वयम्भू डाँडामा परिणत भयो र कमलको फूलदेखि उज्यालो ज्योति निस्किरहेको थियो। मञ्जुश्री यस स्वयम्भू डाँडामा आउनुभई कमलको फूलदेखि निस्केको उज्यालो ज्योतिलाई दर्शन गरी पूजा गर्नुभयो र यस स्वयम्भू डाँडालाई पद्मगिरी भनी नाम राखियो। काठमाडौँ उपत्यकामा मानव बस्ती बसाएर मञ्जुपतन नाउँ गरेको सहर बसाउनु भयो र धर्माकरलाई राजा बनाएर मञ्जुश्री चीनतिर नै फर्किनु भएको थियो। त्यसपछि केही वर्षपछि भारतदेखि शान्तिश्री भिक्षु यस स्वयम्भू डाँडामा आउनुभएको थियो। शान्तिश्रीले नै कलियुग आउन लागेकोले स्वयम्भू ज्योति त्यसै खुल्ला राख्न उचित छैन भनी स्वयम्भू ज्योतिलाई छोपेर चैत्य बनाइदिनु भएको थियो। स्वयम्भू डाँडाको नाम विभिन्न समयमा विभिन्न नाउँ रहेको स्वयम्भू पुराणमा भनिएको छ, जस्तै पद्मगिरी, वज्रकूटगिरी, गोश्रृङ्गिरी, गोपुच्छगिरी र पछि स्वयम्भू नाम राखिएको भनिएको छ। बुद्ध धर्ममा अति महत्त्वपूर्ण पाँचवटा भगवानहरू छन्। भगवान गौतम बुद्ध, वज्रयोगिनी माता, गुरु रिम्पोछे पद्मसम्भव, अवलोकितेश्वर र मञ्जुश्रीलाई भनिन्छ। र यो ठाउँ स्वयम्भू स्तूपको पश्चिम साइडको आँखाको माथिपट्टि भागमा पर्छ।
यो हारती अजिमाको मन्दिर हो। हारती माता र बुद्धको बारेमा एक कथा छ। हारती माता एक राक्षसनी भएकोले मानिसहरूको बस्तीमा गएर सासाना बच्चाहरू चोरी गरी लिएर आएपछि बच्चाहरूलाई मारेर खाने र आफ्नो बच्चाहरूलाई खुवाउने काम गर्दथिन्। जब मानिसहरूलाई आफ्नो बच्चाहरू राक्षसनीले चोरेर मारेर खाएको कुरा थाहा भयो, यो कुरा बुद्धलाई भनेर राक्षसनीदेखि आफ्नो बच्चाहरू बचाइदिन अनुरोध गरेछन्। बुद्धले पनि राक्षसनी बसेको ठाउँमा गएर राक्षसनीको अति मनपर्ने एउटा बच्चा चोरेर लुकाइदिनु भयो। जब राक्षसनी आफ्नो घरमा आएर हेर्दा आफ्नो मन परेको बच्चा नदेखेपछि धेरै ठाउँमा खोजी गरे पनि कहीँ पनि भेटाउन नसकेपछि रुँदै कराउँदै बुद्ध कहाँ गएछिन्। बुद्धले पनि राक्षसनीलाई सल्लाह दिनुभयो, हरेक मानिसहरूलाई आफ्नो बच्चा प्यारो हुन्छ। तिमीले पनि कसैको बच्चा चोरेर मारेर खान्छौ, तिम्रो पनि बच्चा कसैले चोरेर मारेर खाए कस्तो पीडा हुन्छ भनी बुद्ध उपदेशहरू दिनुभयो। राक्षसनीले पनि आफ्नो गल्ती महसुस गरी पश्चाताप गरेर अबदेखि बुद्ध धर्म मानेर बच्चाहरूलाई हानि नोक्सानी नगर्ने प्रतिबद्धता गरे। त्यसपछि बुद्धले राक्षसनीको लुकाएर राखेको बच्चा फर्काइदिनु भयो र राक्षसनीलाई तान्त्रिक शक्ति दिनुभई स्वयम्भूको संरक्षण र बच्चाहरूको रक्षा र कल्याण गर्ने अनुमति दिनुभयो। जब यो कुरा यहाँका स्थानीय बासिन्दाहरूले थाहा पाए, त्यही समयदेखि बच्चाहरूको संरक्षणको रूपमा राक्षसनीलाई हारती माता भनी पूजा गर्न थाले। यस कथामा हारती माताको बुद्धसँग भेट भएको भनिएको छ। कुन बुद्ध त भन्ने विषयमा भगवान गौतम बुद्ध, आचार्य नागार्जुनलाई पनि बुद्ध भनिन्छ र गुरु पद्मसम्भवलाई पनि बुद्ध भनिन्छ। मञ्जुश्रीको कथा अनुसार भगवान गौतम बुद्ध 2500 वर्ष पहिला नेपालको लुम्बिनीमा जन्मनु भएको थियो। त्यसपछि महायान बुद्ध धर्म बनाउनु भयो। भगवान बुद्धको मृत्युपछि लगभग 400 वर्षपछि पहिलो शताब्दी भन्नाले 2100 वर्ष पहिला मञ्जुश्री काठमाडौँ उपत्यकामा आउनुभएको थियो। त्यो समयमा काठमाडौँ उपत्यकामा ठुलो पानीको तलाउ थियो। त्यसैले भगवान बुद्ध यस काठमाडौँ उपत्यकामा आउनुभएको थिएन। यदि भगवान गौतम बुद्ध यस काठमाडौँ उपत्यकामा आउनलाई मञ्जुश्री 2600 वर्ष पहिला आउनुपर्ने हुन्छ। तर त्यो समयमा महायान बुद्ध धर्म थिएन। मञ्जुश्री महायान बुद्ध धर्म मानेर प्रचार गर्ने एक गुरु हुनुहुन्थ्यो। यस पृथ्वीमा गौतम बुद्ध आउनु भएपछि बल्ल मञ्जुश्री आउनुभएको थियो। त्यसैले हारती माता र भगवान गौतम बुद्धको भेट भएको थिएन। अब आचार्य नागार्जुन बुद्धको विषयमा मञ्जुश्री काठमाडौँ उपत्यका छोडेर जानु भएपछि लगभग 150 वर्ष पछाडि दोस्रो शताब्दी भन्नाले 1900 वर्ष पहिला आचार्य नागार्जुन यस काठमाडौँ उपत्यकामा आउनुभएको थियो। आचार्य नागार्जुन महायान बुद्ध धर्मका गुरु भए पनि तन्त्र मन्त्र पनि सिद्धि प्राप्त गर्नुभएको थियो। समाजमा भएको अदृश्य शक्ति भूत प्रेत राक्षस नागहरू आदिदेखि महायान बुद्ध धर्म रक्षाको लागि स्तूपा र गुम्बाहरूमा महाकाल देवताको स्थापना गरेर धेरै ठाउँहरूमा राख्ने काम गर्दै आइराख्नु भएको थियो। आचार्य नागार्जुन यस स्वयम्भूको दर्शन गर्न आउनु भएको बेला हारती माताको कथा अनुसार बुद्ध भनेको आचार्य नागार्जुन बुद्धसँग भेट भएको थियो। आचार्य नागार्जुनले नै महाकाल र हारती मातालाई तान्त्रिक शक्ति प्रदान गरी स्वयम्भूको रक्षा गर्ने जिम्मा दिनुभएको थियो। र आचार्य नागार्जुन भारततिर नै फर्केपछि यस काठमाडौँ उपत्यकामा 8औं शताब्दीमा गुरु पद्मसम्भव आउनुभएको बेला यस स्वयम्भूमा आउनुभई ध्यान तपस्या गरी धेरै तेरमाहरू लुकाउनु भएको छ भनी गुरुको किताब पेमा काथाङमा लेखिएको छ। यस स्वयम्भूमा मञ्जुश्रीले महायान बुद्ध धर्म प्रचार गर्नुभयो र महायान बुद्ध धर्ममा तान्त्रिक विद्या थिएन। त्यसैले आवश्यकता अनुसार तन्त्र मन्त्र पनि सिक्ने र सिकाउने माहौल बनाएर जानुभएको थियो। तर गुरु पद्मसम्भव यस स्वयम्भूमा आउनु भएको बेला महायान बुद्ध धर्ममा तान्त्रिक बुद्ध धर्म भनेर नै प्रचार गरेर सिकाउने र अभ्यास गराउने काम गर्नुभएको थियो, जसलाई वज्रयानी बुद्ध धर्म पनि भनिन्छ। गुरु पद्मसम्भव तिब्बततिर जानुभएपछि यस स्वयम्भूमा तान्त्रिक विद्या सिकाउने र अभ्यास गराउने कामहरू वज्रयानी बुद्ध धर्मका गुरुहरूबाट भइरहेको थियो। त्यसैले काठमाडौँ उपत्यकाको बाहिरी भागबाट र तिब्बतदेखि पनि मानिसहरू तान्त्रिक विद्या सिक्न आउने गर्दथे भनी किताबहरूमा लेखिएको छ। पछि लगभग 18औं शताब्दीमा नेपालको एकीकरण भएपछि नेपालमा हिन्दूकरण भयो। त्यसपछि यस स्वयम्भूमा तान्त्रिक विद्या सिकाउने र अभ्यास गराउने कामहरू बन्द भएको थियो भन्ने भनाइ छ। यो ठाउँ बुद्धिस्टहरूको लागि अति पवित्र ठाउँ मानिन्छ र विशेष गरी वज्रयानी बुद्धिस्टहरू यो ठाउँलाई अति महत्त्वपूर्ण तीर्थस्थलको रूपमा मानेर पूजा र दर्शन गर्न आउने गर्दछन्। धन्यवाद।